आजको यो हाम्रो संघीय तामाङसालिङ मञ्च प्रान्तका ऐतिहासिक अधिवेशनलाई प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका हाम्रा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघिय लिम्बुवान मञ्चका निडर सङ्घीयवादी युवा नेता श्री कुमार लिङ्देन मिराकज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति म जोरदार तालीले हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाई हाम्रो सोच र नयाँ खोज।
धन्यवाद छ हाम्रो उद्घोषक, आज नवनिर्वाचित संघीय तामाङ सालिङ मञ्च नेपालका महासचिव पदम तामाङजी र यस कार्यक्रमका सभाध्यक्ष हाम्रो पुरानो र अहिले फेरि नवनिर्वाचित हुनुभएका संघीय तामाङ सालिङ मञ्च नेपालका अध्यक्ष मिङमार लामाजी र तपाईँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका हाम्रो मञ्चका उपाध्यक्ष एवं प्रदेश नम्बर 1 सामाजिक विकास राज्यमन्त्री माननीय विष्णु तुम्बाङफे राईज्यू, हाम्रो अर्थ सचिवहरू, खसान अभियन्ता खर्क बस्नेत, सङ्घीय दलित मुक्ति मञ्चका महासचिव गणेश तिरुवाजी लगायत हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भेली कमिटीका नवनिर्वाचित अध्यक्ष मिक्तुक युवाजी मार्फत सम्पूर्ण साथीहरू र भर्खरै हाम्रो अस्ति 11 गते सोलुखुम्बुको सिसाखोला भन्ने ठाउँबाट अति भव्य र ऐतिहासिक रूपमा सङ्घीय शेर्पा प्रान्तीय मञ्चको प्रथम प्रान्तीय अधिवेशनबाट निर्वाचित भएर आउनुभएका उपाध्यक्ष, अध्यक्ष त हुनुहुन्न यहाँ, उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण शेर्पा प्रान्तीय मञ्चका साथीहरू, यो पहिलो तामाङ सालिङ अधिवेशनलाई सफल बनाउन विभिन्न ठाउँबाट आउनुभएका तमाम पहिचान प्रेमी, तामाङ सालिङ प्रेमी पत्रकार महोदयहरू सबैलाई म कुमार लिङ्देन मिराक, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय अध्यक्ष, एक पहिचानवादी यात्री, जसरी बुझे पनि मेरो तर्फबाट, हाम्रो मञ्चको तर्फबाट स्वीकार्नुहोस्। लासो फ्याफुल्ला टासिडेलले अनि सेवारो अनि नमस्ते अनि जय शेर्पा प्रान्त, जय तामाङ सालिङ अनि जय खम्वान, जय 10+1 अनि स्वीकार्नुहोस् जय लिम्बुवान। सर्वप्रथम त यो 3 वर्षको दौरानमा, 3 वर्ष अगाडि हामीले सङ्घीय तामाङ सालिङ मञ्च र सङ्घीय शेर्पा मञ्च एकै दिन यो एयरपोर्ट छेउको एउटा पार्टी प्यालेसमा हामीले गठन गऱ्यौँ। यो पनि एउटा रमाइलो संजोगै भयो। अब हामी उता लिम्बुवान आन्दोलनमा त लडिरहेको थियौँ। म आफै सानो तराईमा मोरङ जिल्लामा जन्मेर पाँचथर जिल्लाको पहाडमा हुर्केर, तर मेरो 8 क्लासदेखिको पढाइ चाहिँ फेरि ललितपुरको लगनखेलमा पढेर, एसएलसी मैले यहीँ दिएर, आइएससी मैले यहीँ पढेर, अनि म फेरि बिएससी पढ्नु विराटनगर गएर फेरि एमएससी पढ्नु काठमाडौँ आइरहेको अवस्थामा मैले काठमाडौँलाई त धेरै पहिले चिनेको हो, धेरै पहिले देखेको हो। तर पनि पछिल्लोपल्ट हामी लिम्बुवानमा अलिकति केन्द्रित भयौँ र तामाङ सालिङमा पस्ने, किन तामाङ सालिङ भनेको त अघि हाम्रो मन्त्रीज्यूले भन्नुभयो जस्तै धेरै सम्भावना, किनभने आजको जमानामा भूगोल र जनसङ्ख्या ठुलो कुरा हो। तामाङ सालिङ तामाङ समुदायको बसाइ पनि उस्तै रणनैतिक भन्छ नि, ठ्याक्क राजधानीको वरिपरि, अनि जनसङ्ख्या पनि एकदमै ठुलो, निर्णायक शक्ति भनौँ न, तामाङ, मगर अनि दलित अनि खस क्षेत्रीहरू चाहिँ के हो भन्दा नेपालकोमा ठुल्ठुलो जनसङ्ख्या हो उहाँहरू। अरू पनि हामी छौँ, तर हामीहरूभन्दा अन्य समुदायभन्दा पनि ठुल्ठुलो जनसङ्ख्याहरू हो, निर्णायक जनसङ्ख्याहरू हो उहाँहरू। अनि तामाङ सालिङ क्षेत्रमा कसरी हामी चाहिँ पुर्याउने भन्दा पहिले पनि एकचोटि मञ्च गएकै हो।
पहिलो 64को चुनावमा पनि खुकुरी चुनाव चिन्ह तामाङ सालिङमा गएको हो। त्यतिखेर पनि हामीले 4-5 हजार भोट त ल्याएका थियौँ यहाँबाट, तर फेरि पछि त्यस्तै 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 भयो। अनि कसरी जाने भनेर हामीले कोसिस गरिरहँदा जुन यो एउटा प्रहरीले तपाईँले देख्नुभयो, गोपाल तामाङ र के पो, गोपाल तामाङ र के अर्को दुईजना भाइहरूको चाहिँ प्रहरीले इन्काउन्टर गरेर मार्यो होइन, यहाँ पर भक्तपुरमा। त्यो अहिले प्रहरी स्वयंले भन्यो त्यो गल्ती थियो भनेर। हेर्नुहोस् त, जुन त्यो गोपाल तामाङ र के तामाङ हो, दुईजना भाइहरूलाई त्यहाँ मार्यो, अब पक्रेर लगो, मारिहाल्यो। तर अहिले मुद्दा के छ भन्दाखेरि जुन एउटा नानीको हत्याको बारेमा भयो, अब सुन्नुमा त्यही आयो, त्यो नानीको आमा र प्रहरीको एउटा जिम्मेवार मान्छेको चाहिँ एउटा सम्बन्ध थियो, त्यो दुईजना तामाङ केटाहरूले देख्यो र त्यसलाई गुपचुप गराउनको लागि तामाङ केटाहरूलाई लगेर हानिदियो गोली। भएको घटना त त्यही हो। त कि अहिले गृह मन्त्रालयले भनिसक्यो त्यो हान्ने पुलिसलाई कारवाही गर्नु भनेर त भनिसक्यो त। तर त्यतिखेर के गर्ने भन्दा अब कसैले आवाज उठाउन सकिएन। अब माओवादीको तामाङ मोर्चा त थियो होला, माओवादी सरकारमा थियो, कहाँबाट उठाउने? अब एमालेको थियो होला नि, अब तामाङहरू के के होइन, अब सङ्गठन थियो होला नि, अब उनीहरू नै सरकारमा छ, कहाँबाट उठाउने? काङ्ग्रेसको तामाङहरू थिए होला, घेदुङ पनि थियो नि त थियो, तर कहाँबाट आवाज उठाएन। यति पीडा भयो, यति पीडा भयो। त्यतिखेर म पोखरामा एउटा गुरुङहरूको कार्यक्रममा थिएँ, डाक्टर ओम गुरुङ र म एउटै होटलमा बसिरहेको थियौँ। मलाई एकदम छटपट छटपट भएर मैले राति 2 बजे उठेर फेसबुकमा लामो स्ट्याटस एकदमै आक्रोश भएर मैले स्ट्याटस लेखेँ। त्यो मेरो फेसबुक स्ट्याटस त्यतिखेर 2 लाखले कि कतिले लाइक गरेको थियो, 10,000 कि कतिवटा कमेन्ट आएको थियो। त्यो त्यस्तो आक्रोशको त्यो चाहिँ लेखिएछ क्या। अनि त्यही सवालमा हाम्रो मिङमारजी लगायत धेरै साथीहरूले चाहिँ अनि कुमार लिङ्देन कहाँ हुनुहुन्छ भनेर उहाँले पनि 6 महिना लगाएर खोज्दा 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 अन्त्यमा भेट भयो। अनि त्यस पछाडि यो तामाङ सालिङ प्रान्तीय मञ्च गठन गर्ने, शेर्पा मञ्चहरू गठन गर्ने एउटा बाटोहरू खुलेर गयो। तपाईँ हामी एकदमै एकदमै भेट्नु पहिले पर्ने मान्छेहरू, तर ढिलो भेटियो। धेरै बारहरू छ अहिले पनि तपाईँलाई धेरै बारहरूले रोक्न खोज्छ, किनभने हामी भनेको एकदम रियल लागेको हो। म एउटा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको मात्रै अध्यक्ष होइन, सिङ्गो एउटा लिम्बुवान आन्दोलन त्यहाँ चर्किराखेको छ। दुई दुईजना हाम्रो शहीद भइसक्नुभयो, 4जना शहीद भइसक्नुभयो। मनिल तामाङ, माङतो काङदेम्बे हाम्रो शहीद हुनुभयो, कैयौँ साथीहरू घाइते हुनुभएको छ, कतिको आँखा फुटेको छ। लिम्बुवान आन्दोलन त चर्क्यो नि त। त्यो आन्दोलनको पनि म एउटा अध्यक्ष भएको नाताले हामीले एकदम साथी खोजिरहेका छौँ, किनभने हामीले बुझेका छौँ, कम्तीमा मैले बुझेको छु शेरबहादुरले के सोध्छ मलाई थाहा छ, प्रचण्डको दिमाग कति मात्रै छ मलाई थाहा छ नि त, होइन? केपी ओली प्यार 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 गर्छ नि, उसले कति त्यसको क्षमता छ मैले मापन गरिसकेको छु नि त, होइन? र एनआरलाई कहाँनिर हानेर चाहिँ एनआरको कलेजो वारपार बनाउन सकिन्छ, कलेजो चाहिँ कहाँ छेड्न सकिन्छ मैले बुझेको छु नि त्यो कुरा सबै, होइन? सबै मलाई थाहा छ। त्यस कारणले म एकदम भड्किरहेको छु, म सुत्दिनँ, 3 बजेसम्म सुत्दिनँ, एकदम दिमाग एकदम भड्किरहेको छ। किनभने एनआरले कसरी हामीलाई अपमान गरेको छ, एनआरले कसरी हामीलाई शोषेको छ, कसरी चुसेका छ। हाम्रा यी शेरबहादुर तामाङ जस्ता साथीहरू, हाम्रा सुभाष नेम्बाङ जस्ता साथीहरूलाई कसरी उहाँहरूले युज एन्ड प्रयोग उपयोग गरिरहेछन्, हामीले बुझेका छौँ नि त्यो कुरा। त्यसले गर्दाखेरि हामीले एकदम साथी खोजेको र अब साथी खोज्ने क्रममा वैज्ञानिक किसिमको साथी खोजेको। मैले यहाँ उठेर मङ्गल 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 मात्रै भने हाम्रो थर्कबहादुर बस्नेत, बुझ्नु भएन, जो नेपालको सबसे बढी 17% भनेको लगभग लगभग 40-50 लाख छेत्रीको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। मैले यहाँ आदिवासी आदिवासी मात्रै भनेको भए, हामीले चाहिँ यहाँ मङ्गोल मङ्गोल आदिवासी थेप्चे थेप्चे सेता मगुराली मात्रै भएको भए त्यो 17% खसलाई ल्याउन सकिन्थ्यो त? सकिँदैन थियो। आज खसले कस्तो टक्कर दियो हेर्नुहोस् त। बरु हामीले धेरै हाम्रा मान्छेले हिन्दू लेखे होला, के के लेखे होला, तर आज सारा खस छेत्रीले हाम्रो धर्म चाहिँ खस भनेर टक्कर सुरु भयो त्यहाँबाट। सानो टक्कर हो त्यो, किनभने उहाँहरू झन् धेरै पीडामा हुनुहुन्छ अनि उहाँहरू हाम्रो साथमा आउनुभयो। अब हामीले चाहिँ आदिवासी मात्रै होइन, सेता मगुराली मात्रै, मङ्गोल मात्रै भनेको भए आज हामीसँग 13.8 भनेको सानो जनसङ्ख्या हो दलितहरू। 13.8 भनेको कति जनसङ्ख्या हो भन्नुहोस् त तपाईँ? 35-40 लाख जनसङ्ख्या भएको दलितहरू आज हाम्रो साथमा आउनुभयो। त्यसले हिजो हामीभन्दा अगाडि पनि धेरै नेताहरू हुनुहुन्थ्यो, आदिवासी जनजाति हरेक शहर धेरै ठुल्ठुलो नेताहरू हुनुहुन्थ्यो। त्यसको अगाडि हामी कुमार लिङ्देनहरू त फुच्चे नै हो। तर के हो भन्दा हामीले निकै कुरा विचार गऱ्यौँ। फुटबल खेल्दाखेरि ड्याङ्की ड्याङ लगेर गोलमा लाउनु मात्रै ठुलो कुरा होइन, शत्रु अगाडि बढ्यो भने हामी अलिकति साइड ब्याक सरिदिने, के अरे त्यहाँ अफसाइड भइहाल्छ। जुन्ने मात्रै होइन क्या, जुन्ने मात्रै गेम होइन, गेमको अनेक नियम हुन्छ नि त होइन। के अरे करातेमा र बक्सिङमा स्पाइरिङ गर्दाखेरि अब जति टाढो टाढो बस्यो उति कुटाइ खाइन्छ, सकिएन भने गर ल टाँसिदिने होइन। अनेक छन् त गेमको अनेक रुलहरू छन्, अनेक ट्रिकहरू छन्। ऊ अगाडि बढ्यो भने हामी पछाडि सर्दिने, अफसाइड भइहाल्यो होइन। त्यसले गर्दाखेरि धेरै गेमहरू छन्। अनि हामीले पछिल्लोपल्टि धेरै बुझेर हामीले सबभन्दा अहिलेको अब छिट्टै लडाइँ छिट्टै सकिँदैछ, मतलब लडाइँ अब छिट्टै उत्कर्षमा पुग्दैछ। किन भन्दा हिजो चाहिँ हामी तामाङ, लिम्बू, गुरुङ, मगर हामी हुन्छ नि जुन हाम्रो नाक मिल्नेहरू, अब हामी त चिनिँदैन नि त, म तामाङ हो कि के हो, म लिम्बू नभनिन्जेल तपाईँले चिन्नुहुन्छ मलाई? चिन्नुहुन्न नि त। तामाङ भाषा म आधी पनि आधी जति नै बोल्छु होइन, चिन्दै चिन्नुहुन्न तपाईँले। तपाईँ को को नि, अब हामी त चिन्दै चिन्दैनौँ, त्यही भन्दा न चिन्ने हो होइन। राई, लिम्बू, गुरुङ, मगर, तामाङ हामी त के हो भन्दा उही भन्दा चिनिने हो। शेर्पा जुन छ नि हामी त उही भन्दा म फल्ला हो भन्दा होइन बहिनी, नभए त चिनिँदै चिनिँदैन। तपाईँ त्यो ड्रेस लगाएर पो त अर्को ड्रेस लाउनुहोस्, राईको लिम्बूको, अब तपाईँ त्यस्तै देखिनुहुन्छ। तर हिजो चाहिँ के थियो भन्दा खालि हामी हामी मात्रै भेला हुने, तर अहिले हामीले के गर्यौँ भन्दा मेजोरिटीमा रहेका दलित साथीहरूलाई पनि हामीले साथमा ल्यायौँ। हेर्नुहोस् त, त्यहाँ झन्डामा एक नम्बरमा हामीले सङ्घीय दलित भनेर साथमा ल्यायौँ। अर्को मेजोरिटीमा रहेको खसलाई हामीले सङ्घीय खस भनेर ल्यायौँ। यदि कुनै एउटा मान्छे छ, रिस उठेको छ, शत्रु छ हाम्रो, एक्लै गएर भिड्ने होइन क्या, उसको विरोधी को को छ सबैलाई भेला पारेर लगेर हान्ने हो नि त। त्यो रहेछ क्या तरिका चाहिँ। त्यसले गर्दा अहिलेको नेतृत्वले अलिकति धेरै दिमाग, दिल और दिमाग भन्छ, हामीले धेरै मेकानिजमहरू प्रयोग गरिरहेको छौँ। जुन हामीले अहिले मेकानिजम प्रयोग गरेका छौँ, बिचरा शेरबहादुर त्यो गगन थापाहरूले कल्पना पनि गर्न सक्दैन। तपाईँ हेर्दै जानुहोस्, एक दुई वर्ष हेर्दै जानुहोस्, मलाई त बिचरा जस्तो लाग्छ तिनीहरू अहिलेको यो गृहमन्त्री, श्रीमन्त्री, जर्नेल, कर्नेलहरू नि, जुन हामीले ट्रिक लगाइराखेका छौँ, जुन दिमाग हामीले अहिले दिमाग लगाएर हामी अगाडि बढिराखेका छौँ, केही पनि होइन, केही नै होइन। तर तपाईँ एक दुई वर्ष तपाईँले वेट गर्नुहोस् र जुन किसिमले हाम्रो रणनीति र कार्यनीतिहरू बनेको छ त्यसलाई गाउँ गाउँ बस्ती बस्तीसम्म लाग्नुहोस्। 10 वर्ष 15 वर्ष पर्खिनु पर्दैन, हाम्रै पालामा हामी यसलाई वार पार बनाइदिन्छौँ मित्रहरू। म यही घोषणा गर्न चाहन्छु यहाँनिर। बम पड्काएर होइन, बारुद पड्काएर होइन। आखिर माओवादीमा त्यत्रो द्वन्द्व भयो, त्यत्रो मारामार भयो, अब 7 सालमा अन्तिममा त फेरि को रहेछ भन्दा जनता नै रहेछ नि त, यही रहेछ, भोटै रहेछ होइन। प्रथम विश्वयुद्ध कहाँ टुङ्ग्यो भन्दा प्रथम विश्वयुद्ध पनि टेबलमै टुङ्ग्यो, छलफलमै टुङ्ग्यो, अन्तिममा उही भोटिङमै टुङ्ग्यो। दोस्रो विश्वयुद्धमा त्यत्रा 5 करोडभन्दा बढी मान्छेहरू मरे, 5 करोडभन्दा बढी मान्छे मर्यो, 2 करोड मान्छे, लगभग 1.5 करोड 2 करोड त रुसमा मात्रै मर्यो। कति मान्छे मर्यो होला पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा। तर कहाँ टुङ्ग्यो भन्दा छलफल बहसमै। त्यसले गर्दा तपाईँहरू तामाङ बस्तीहरूमा जानुहोस्, छलफल गर्नुहोस्, बहस गर्नुहोस्, यत्तिकै हामी रहने कि हामी अगाडि जाने। सबैतिर उथलपुथल भइरहेछ, जोड्नु जान्नुपर्छ। अहिले पनि त्यहाँ तमु बौद्ध भवनमा हाम्रो माननीय रेशम थारूजीको धर्मपत्नी रञ्जिता श्रेष्ठ चौधरीको नेतृत्वमा विशाल छलफल भइरहेछ। हामी सबैलाई निम्तो थियो त, अब हामी जानु सकिरहेछैनौँ। त्यो पनि टाढोको होइन, यतैको, बुझ्नुहोस् तपाईँहरू। थारू थारू आन्दोलित छ, बुझ्नु भएन, मगर मगर आन्दोलित छ। तर के हो भन्दा हिजोसम्म जोड्ने कोही थिएन। अघि थर्क सरले भन्नुभयो जस्तै जोड्ने छाता सङ्गठन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आयो आयो आयो, दाबसहितको चुनाव चिन्ह खुकुरी आयो, कसैले रोक्न सक्दैन मित्रहरू। अब यो यसमार्फत हामी अगाडि जानुपर्छ, जोडिएर जानुपर्छ। कति खुल्ला छ। कम्युनिस्ट पार्टीमा काङ्ग्रेस पार्टीमा आयो भने सबैले के गर्नुपर्छ, जय नेपालै भन्नुपर्छ, लाल सलाम भनेन भने कारवाही हुन्छ। यस्ता आफ्नो झन्डा सन्डा के बोक्नु पनि पाइँदैन त्यहाँ। ल कुन चाहिँ पार्टीमा यस्तो विभिन्न झन्डा बोक्नु पाइन्छ? आज तामाङ सालिङको यो कार्यक्रममा हेर्नुहोस्, एउटा मञ्चको झन्डा राख्नुभयो, तामाङ सालिङको झन्डा राख्नुभयो, शेर्पाको कार्यक्रममा मञ्चको झन्डा राख्नुभयो, शेर्पाको कार्यक्रम क्या हो, भित्रैबाट दिल खुस हुन्छ नि त, होइन? शेर्पा प्रान्तको बहस त सुरु भयो, तामाङ सालिङको बहस त सुरु भयो। यो गाउँ गाउँ तपाईँले पुर्याउनु पर्छ। म यहाँलाई यही कुरा राख्न चाहन्छु। त्यो अस्ति गोपाल तामाङको जुन कुरा गरेँ मैले, त्यत्रो गोली ठोकेर मार्दा पनि हाम्रो सङ्गठनै थिएन। तर अब हेर्नुहोस् त, अब हामीले आवाज उठाइरहेका छौँ। अब अस्ति भर्खरै 12 विषयमा एकजना तामाङ 36, 37 वर्षकोलाई हेर्नुहोस् त, पुलिसले कुटेर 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 मार्यो। अब हामीले फलो गरिरहेको थियौँ। मैले मिङमारजीलाई भनिरहेको थिएँ, कम्तीमा लास नबुझ्नुहोस् है, लास नबुझ्नुहोस् है, होइन? अब त्यसै मर्यो उसै मर्यो, लास नबुझ्नुहोस्, 15 वर्ष भए पनि लास चाहिँ रहोस् है त्यहाँ, यसलाई वारपार बनाउनु पर्छ भनेको तिनै काङ्ग्रेस कम्युनिस्टका तामाङ साथीहरू प्रयोग गरेर के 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 गरेर लास बुझ्ने बनाइहाल्यो। अब विमला तामाङको यहाँ केस रह्यो, त्यो पनि लास नबुझ्नुहोस् है, लास नबुझ्नुहोस् भन्यो। अजित मिजार आज राष्ट्र अन्तर्राष्ट्रमा किन अजित मिजारको चर्चा हुन्छ भन्दा अजित मिजारको बाबु बाजे ढकालो, ढकालो यहीँ सिन्धुपाल्चोक या कहीँ यो काभ्रेको ढकालो, बाजे ढकालो। तर उसको बाबुले एकजना परिवारसँग बिहे गरेकोमा उसलाई त्यतिखेरको बाहुन ढकालले जात घटाइदिएर त्यो ढकाललाई उनीहरूले मिजार बनायो। त्यो मिजारको छोरा अजित मिजार, होइन, ऊ आफै ढकाल। यो जातीय प्रथा यति घिनलाग्दो छ, ऊ आफै ढकाल हो, तर परिवारको छोरीसँग बिहे गर्यो भनेर उसलाई जात घटाएर अनि त्यही अजित मिजारले एउटा बिहेको कुरामा उसको हत्या हुँदा आज 7 वर्ष भइसक्यो, अजित मिजारको लास अहिले पनि टिचिङमा छ। कत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ त्यसले अहिले चर्चा भइरहेको छ त। अब हाम्रो मान्छे चाहिँ केही घटनाहरू घट्यो भने हतार पतार फकाइहाल्छन्, 3 लाख दिइहाल्छ। नभए यो सबै केसहरूलाई हामीले हेरिरहेको छौँ, फलो गरिरहेका छौँ। त्यसले गर्दा म दाजुभाइ दिदीबहिनीमा अनि अर्को कुरा हेर्नुहोस् त, यत्रो प्रदेश नम्बर 3 मा नामाङ्करणको कुरा आयो, कति सजिलै बागमती राख्यो। बिचरा एउटा प्रेम तामाङ, रसुवाको सांसद प्रेम तामाङले बोलेको सुन्दा ढक्कानो फुट्यो, तर कोही तामाङ बोलेन, कोही नेवार बोलेन त्यतिखेर। हेटौँडामा तामाङ सालिङ नेवार हुनुपर्छ भनेर सबै काङ्ग्रेस र सबै कम्युनिस्ट एमाले र माओवादीका चाहिँ मलाई झोला गरेर झा हान्नुपर्ने। अब हुन त क्रान्तिकारी कुरा गर्छन् होला, बोल्ने बेलामा एउटा पनि बोलेन त त्यहाँ। प्रदेश नम्बर 1 मा के हुँदैछ पर? नाम राखेको छ पर? छैन, छ छैन। हाम्रो एकजना मात्रै मान्य हुनुहुन्छ, 12-13 जना हामी पुग्ने भने त तिनीहरूको कलेजो हामी निकालेर म फेरि पनि भन्न चाहन्छु, त्यही घुसेर हामीले त्यहाँ भन्यौँ त त्यतिखेर युट्युबर निकालेर भन्नुहोस् त, हेर्नुहोस् त, गृहयुद्ध हामी प्रदेश नम्बर 1 बाट सुरु गर्छौँ, लिम्बुवानबाट सुरु गर्छौँ भने हामीले कतिपल्ट भन्यौँ, खोइ त नाम टेबलिङ भयो त अहिलेसम्म। हामीले मान्यलाई भन्यौँ, यदि नाम चाहिँ मतलब के अरे टेबलिङ गर्यो भने च्याटचुट बनाइदिने, त्यहाँभित्र टेबल फोड्ने, के के हान्ने सबै हान्ने। खोइ त प्रदेश नम्बरमा नाम भएन त, छैन त। म फेरि यहाँबाट आउँछु, राखोस् त, त्यहाँबाट गृहयुद्ध हामी सुरु गर्छौँ। यो सानो कुरा हो, तर यति हो, हामीले त साथ नपाएर पो त होइन।
हामीले साथ नपाएर अब मगरात आफै अल्मलिरहेकै, अब सबै अल्मलिरहने त्यो भएर पो त लिम्बुवान जतिकै 5-6 वटा राज्यहरू चाहिँ प्रान्तहरू अलिकति हामी दह्रो हुने भने त अनि सब ठिकठाक भइहाल्थ्यो नि यहाँनिर। खोइ त त्यहाँ नाम राख्न सकेन। त्यसले गर्दा एउटा नेतृत्वमा एउटा आगो बोकेको चाहिँ हुनु पर्यो। अब हिजोसम्म हाम्रो के भयो भन्दाखेरि नेताहरू चाहिँ कतिखेर मन्त्री त साधारण भयो। अघि मान्यज्यूले उहाँ कुनै दम्ब भन्नुभयो त यहाँ उहाँले कुनै दम्ब, सिम्पल कुरा हो। एउटा उहाँले भन्नु नि एउटा यो सूत्र मात्रै केही होइन भन्नु नि, हामीले कहिले पनि त्यसलाई लिएको छैनौँ। अरे जम्मै जोड्दा हामी यहाँ 80-90% हुन्छौँ, भोलि खेली खेली जम्मै त्यो त खा त खा भन्दा पनि हुँदैन क्या, त्यस्तो सबै नै जम्मा हाम्रो कब्जामा आउँछ नि त। त्यो त उनीहरूले त यसो एकछिन कब्जामा, त्यो भारतमा अङ्ग्रेजहरूले एकछिन कब्जा लिएको जस्तो मात्रै पो हो त। यहाँ जम्मा एकजुट हुने भने सकेको नि कुरा। त्यो मन्त्री पद कुन ठुलो कुरा हो, तर यहाँ त मन्त्री पद एमालेको सचिव, काङ्ग्रेसको सचिवमा रियाल त्यो सानो नानीहरूले यहाँबाट रियाल तल चुहाएर जम्मै खुट्टा भिज्ने गरी हाम्रा नेताले रियाल चुहाइराखेका छन्। तर यिनीहरूलाई हामीले सबक सिकाउनुपर्छ, शान्तिपूर्ण तरिकाले सिकाउनुपर्छ। र म सबैले यहाँलाई भनिरहेको छु, कति हो कति नि अब यो असमानताको कुरा गर्ने हो भने अब एउटा हामी चाहिँ हाम्रो आदरणीय कुलमान घिसिङको कुरा गरौँ होइन। अब त्यस्तो एउटा सक्षम मान्छेलाई अब ओली सरकारले बनाउँदै बनाएन। अब अहिले भन्छ कि यो कुलमानले काम गरेन। तपाईँ टिबीको दबाई 10 वर्ष खानुहोस् होइन, टिबी लागेको दबाई 10 वर्ष खानुहोस्, तर तपाईँले त्यो 15 दिन छुटाउनु भयो भने त्यो टिबी उल्टेर काँचै हुन्छ। फेरि खानुभयो दबाई 10 वर्ष, तर 15 दिन छुटाउनु भयो भने त्यो उल्टेर काँचै हुन्छ। अब पहिले कति बिग्रेको थियो कुलमानले के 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 गरेर ट्र्याकमा ल्यायो। अब 1 वर्षसम्म उसलाई बाहिर राखेपछि अब त्यो अधकल्चियो कि कल्चेन, अनि कसरी मिलाउन सकिन्छ? बरु आफूले गरेको काम जस्तो भए पनि गरेर लगिन्छ। अनि त्यहाँ एक वर्ष भनेको सानो समय हो। अनि एक वर्ष कुलमान बाहिर बसेपछि अब उसले पहिले जस्तो गर्नु सक्छ त? त्यो टिभी उल्टे जस्तै भइहाल्छ नि त। बिचरा कुलमान यता लिइरहेछ उता गरिरहेछ, हुँदै हुँदैन अहिले, किनभने एक एक वर्षसम्म बिग्रियो नि त त्यहाँ बिचमा। एउटा कुलमान घिसिङ जस्तो सक्षम मान्छे, कुलमानको बारेमा इन्डियाका धेरै यो मोटिभेटरहरूले स्पिच बनायो, कुलमानको बारेमा उनीहरूले धेरै फिल्म बनायो, उनीहरूले टेबल टकिङ स्टोरीहरू बनाए। त्यस्ता मान्छेलाई अनि कुलमान, अब कुलमान भनेको दाँजोमा त हामी त केही पनि होइन नि त। उहाँ त त्यस्तो आफ्नो विषयमा एउटा पर्फेक्ट मान्छे हो नि त। अब उहाँ जस्तो मान्छेलाई त यसरी माइनस गर्दो रहेछन्, अनि तपाईँलाई मलाई अनि उनीहरूले गन्छन्। अब यसको दबाई के छ भन्दा उनीहरूले हामीलाई गन्दैनन् भने हामीले झन् उनीहरूलाई हेर्दा पनि नहेर्ने, किन ल होइन? उनीहरूले गन्दैनन् भने हामी फर्केर पनि नहेर्ने, सकिएको नि त कुरा। त्यसपछि त्यसको दबाई त्यही मात्रै हो। उनीहरूले हामीलाई हेर्दैनन् भने हामीले झन् उनीहरूपट्टि फर्केर पनि नहेर्ने, त्यही हो दबाई। भाइ बहिनीहरू हुनुहुन्छ भने माइनस इन्टु माइनसै प्लस हुन्छ। माइनस भयो भने हामी झन् माइनस भइदिने। 9देखि 10सम्म तपाईँले minus into minus plus, plus into minus minus भनेर जुन पढ्नुभयो नि, त्यो सूत्र यहाँ प्रयोग गर्ने। उनीहरू जातिवादी छन्, हामी झन् एकछिन जातिवादी भइदिने, माइनस माइनस जुत्छ अनि ठिक्क ट्र्याकमा आउँछ प्लसमा। त्यही हो। कुलमान जस्तो मान्छेको यहाँ चाहिँ व्यवस्था छ, डाक्टर सन्दुक रुइज जस्तो मान्छेहरू यहाँ व्यवस्था गरिराखेका छन्। कस्ता कस्तालाई अब तपाईँ हामीलाई के गर्छ? कुलमानको लेभलमा त हामी त मरेर पनि पुग्न सक्दैनौँ होइन। अब अस्ति एउटा शेर्पा एउटा पाइलट थियो, अब विराटनगरमा त्यहाँको भनिराखेको छ, त्यहाँको चाहिँ उसले के अरे त्यो चक्का खुसेको छैन, चक्का खुसेको झरेको छैन भनेर उसले सोधे त, अनि त्यतिखेर जम्मै मिडियामा आएको छ त। विराटनगरको टावरले हेर्दाखेरि चक्का झरेको छैन, त्यो चाहिँ मतलब के बुद्धको भनेर भनिरहेको, अनि त उसले ल्याएको हो, नभए ऊ त्यत्रो उसलाई रहर हुन्छ त्यो प्लेनमा घुम्नु, त्यो शेर्पा पाइलटलाई रहर थियो होला होइन। उसले कति गरेर उसले बचाउनु खोज्यो, अन्तिममा के भयो भन्दा त्यो बुद्ध एयरसँग मिल्यो पऱ्यो, के के गर्यो अरे, अब शेर्पा पाइलट पो 3 महिना कि 6 महिनाको लागि अब निष्कासन अरे। अनि आमा खोइ त अनि हामी त्यहाँ शेर्पाहरू खोइ बोल्न सक्यौँ, तामाङ खोइ बोल्न सक्यौँ, लिम्बू खोइ बोल्न सक्यौँ। म त लिम्बू भन्नु पनि आफैलाई धिक्कार लाग्छ क्या कहिले कहिले नि।
खोइ त हामी बोल्न सक्यौँ, खोइ त हाम्रो सङ्गठन। त्यसले गर्दा पनि दाजुभाइ दिदीबहिनीहरू हामी अगाडि जानुपर्छ। यो अन्याय अत्याचार धेरै दिन सहन सकिँदैन। जति पनि ब्याङ्कको पैसा, तपाईँ जानुहोस् न, ओ यहाँ बहिनी हुनुहुन्छ शेर्पा तामाङ भाइ, तपाईँलाई अहिले 10 लाख पैसा दिने हो भने तपाईँ व्यवसाय पनि गर्छ अनि ब्याङ्कको त्यो ऋण पनि तिर्छ। पत्याउँदै पत्याउँदैन तपाईँलाई, मलाई पत्याउँदै पत्याउँदैन। जति पनि यो उनीहरूले ठुल्ठुलो गाडी र घर किनेको छ नि, त्यो उनीहरूको पैसा नै होइन, सबै ब्याङ्कको पैसा। 5 करोड उनीहरूलाई दिएको छ। अनि धनी पूर्जा कति कहाँको राखेको छ भन्दा 4 बिघाको धनी पूर्जा राखेको छ अनि 10 करोड दिएको छ। अनि त्यो 4 बिघा कहाँ छ भन्दाखेरि बगर छ तल। हेर्नुहोस् है, 4 बिघाको धनी पूर्जा राखेर 5 करोड निकालेका छन् उनीहरूले। अनि त्यो 4 बिघा चाहिँ कहाँ छ भन्दा त्यहाँ चाहिँ खोला कुद्दैछ क्या, तल खोलाको धनी पूर्जा निकालेर। हेर्नुहोस् है, त्यसरी नै। अनि 3 बिघा राखेर उनीहरूले 10 करोड निकालेको छ। अनि त्यो 3 बिघा कहाँ छ भन्दा माथि बाँदर पनि लड्ने भिरहरूको त्यो मिलाएर कहाँ गरेर अब त्यहाँ निकालेर उनीहरूले चलाइराखेको छ। हामीले भनिरहेछौँ सबै ब्याङ्कको पैसाको ऋण समानुपातिक रूपमा बाँड्नुपर्छ, सबै जात जातिले पाउनुपर्छ, सबैले कम्तीमा व्यवसाय गर्न पाउनुपर्छ, सबैले पैसा खेलाउन पाउनुपर्छ। अनि राज्यको पैसा एक जाति एक वर्गले मात्रै खेलाउने अनि हामी ठुलो ठुलो हेरिरहने, यो हुन सक्छ? यो हुन सक्दैन। चाँडै हाम्रो शक्ति पुर्याउनुहोस्। यस्ता सबै ब्याङ्कहरू हामीले भोटे तालचा लगेर ब्याङ्कहरू बन्द गराइदिने हो क्या, गराइदिने। हेर्दै जानुहोस् न, कुमार लिङ्देन अगाडि मैले भने गोली मैले थाप्नु, मैले थाप्ने हो। कतिले मलाई महान पनि भन्छन्, म त्यस्तो के पनि होइन, महान सान फान म के पनि होइन। म जस्ता भाषण जसले पनि गर्न सक्छन्, तर मैले एउटा कोसिस के गरेको भन्दा हिजोसम्म हाम्रा धेरै नेताहरू चाहिँ यसो 1-2 करोड देखाउने बित्तिकै यता सुरुवाल बिगारिहाल्ने क्या, त्यसोसम्म थियो हिजो। तर मैले एउटा कसम के खाएँ भने कम्तीमा हाम्रो समाज समुदायलाई को लागि म दायाँ बायाँ गर्दिनँ, होइन। मैले त्यो एउटा कसम खाएँ। किन व्यक्तिगत, किन ऊ चाहियो? म त एउटा राम्रो उपन्यास लेख्न सक्ने मान्छे, राम्रो फिल्म लेख्न सक्ने मान्छे होइन। एउटा फिल्म लेखेर म दसौँ लाख कमाउन सक्छु नि त, होइन। मैले किन त्यो युज, किन यता राजनीतिमा किन युज गर्ने? मैले एउटा कसम खाएको चाहिँ त्यही मात्रै हो क्या। 22 वर्षको उमेरमा फिजिक्समा मास्टर डिग्री गरेको मान्छे त हो नि त म पनि। मैले पैसै कमाउने हो भने त्यतातिर लागेको भए हुन्थ्यो नि त। एक गरिब दुखी जनताहरूलाई टेकेर किन हामी चाहिँ पैसातिर हामी जाने, लाग्ने हो, लड्ने हो अन्तिमसम्म भन्ने चाहिँ त्यति मैले एउटा लिएको कुरा हो। र अर्को कुरा चाहिँ के हो भने सबैले सबै गर्न सकिन्छ, भाषण शासन हामीभन्दा धेरै राम्रा गर्नेहरू धेरै छन्, त्यो कुनै ठुलो कुरा होइन। तर जुन एउटा जस्तै प्रचण्डजी महान हो, ठुलो उहाँले क्रान्ति गर्नुभयो, तर अन्तिममा केही धक्काहरू बाँकी थियो क्या। फिल्म हुन्छ नि, फिल्मको केही सिनहरू बाँकी थियो लास्टमा। जस्तो त्यो रुक्माङ्ग कटवालले को काण्डमा प्रचण्डले उता हटाउनु पनि भयो, यता डम्मै राजीनामा पनि दिनुभयो, होइन। वास्तवमा त्यहीँबाट हो नि त, सबै कुरा बिग्रिन थालेको त त्यहीँबाट हो नि त। कि त नचलाउनु पर्थ्यो, होइन, कि त नचलाउनु पर्थ्यो, चलाएपछि अब उहाँले ड्याङ्गै राजीनामा दिएपछि अनि त्यहाँदेखि ओह्रालो लागेको आजसम्म उहाँ भयो। यद्यपि उहाँप्रति हाम्रो ठुलो सहानुभूति छ। त्यतिखेर प्रचण्डले के एउटा आँट गर्नु पर्थ्यो भने, ए रुक्माङ्गे आइज हान, प्रचण्डलाई हान गोली सक्छस् भनेर उहाँले यति मात्रै बोलिदिएको भए यो सबै देशको सिनहरू नै अर्को भएर जान्थ्यो। तर जब आफ्नो गोली खाने पालो आयो प्रचण्डको, उहाँले लताकलुतुक भइजानु। आखिर प्रचण्ड जस्तो मान्छेलाई कसैले गोली हान्ने आँट गर्छ यो देशमा? भन्नुहोस् त, कसैले गर्थ्यो? प्रचण्ड जस्तो मान्छेलाई कसैले गोली हान्ने आँट गर्थ्यो? पछि अनि रुक्माङ्ग कटवालको एउटा किताब निस्क्यो, ए यस्तो गरे उस्तो गरे, तपाईँले कति पछि फेरि अर्को चिफ छत्रबहादुर गुरुङको पनि किताब निस्क्यो, हो कि कति ख्याल गर्नुभएको छ? चिफहरूको किताब निस्क्यो। त्यो किताब निस्किँदाखेरि त छत्रजङको गुरुङ थियो नि, चिफ भयो नि त, उसको किताबमा के लेखेछ भने कटवाल त रुँदै होइन पुरा उता गरेर, अनि सेकेन्ड चिफ थियो नि त, छत्र साहब मलाई बचाउनुहोस् है भनेर थरर कामेर। अब त्यस्तो मान्छेले प्रचण्डलाई गोली हान्थ्यो कहीँ? त्यो कटवालको आत्मवृत्तान्त अनि पछि अर्को चिफ साहब छत्रमान गुरुङको आत्मवृत्तान्त जोडेर हेर्नुहोस् त पढेर।
अब यता प्रचण्ड चाहिँ छत्रैले गोली हान्छ, ए कटुवालले गोली हान्छ कि भनेर ड्याम्मै राजीनामा दिइहाल्यो उसले। अब कटुवाल चाहिँ रुँदै बस्दै थिएछ। अर्को सेकेन्ड चिफ छत्र गुरुङलाई मलाई बचाउनुहोस् है, बायनाले भित्रै बालुवाटारमै गोली हान्छन् कि भनेर अरे क्या। त्यो कुरा चाहिँ छत्रमान गुरुङको किताबमा लेखेको छ। अब त्यस्तो अवस्थामा प्रचण्ड अलिकति डर गरी उभिदिएको भए हुन्छ नि त, होइन? कम्तीमा हुन्छ कुमार लिङ्देनलाई ल हान्नुहोस् न त गोली, मैले भनेको छु हान्नुहोस्, मलाई पक्रेर 2-4 दिन राखोस्, अनि त्यसपछि देशले महसुस गरोस् न के हुन्छ त्यस पछाडि भन्ने कुरा। त्यो नि अध्यक्षले आँट गर्नुपर्छ। अहिलेसम्म नेपालमा सबैभन्दा मैले जहिले पनि अशोक दाई, के अरे हाम्रो उपेन्द्र यादवहरूसँग राखेको प्रस्ताव थियो, केही पर्दैन, हामी 5, 6, 7वटा पार्टीको केन्द्रीय अध्यक्षहरूले गोली थाप्ने आँट गरौँ, सबै 2 दिनमा ठिक हुन्छ। अब हामी जहिले सुरक्षित बस्ने होइन, अनि अरूलाई अगाडि लाउने, अनि त्यहाँदेखि कहिले पनि हुँदैन। त्यस कारणले कुमार लिङ्देनले गर्न सक्ने, अरू अरू सबैले गर्छ, तर अरूले गर्न नसक्ने र एउटै कुमार लिङ्देनले गर्न सक्ने भनेको प्रत्येक आन्दोलनको सबसे अगाडि छाती खुलेर म निस्किनेछु, बुझ्नु भएन? मेरो यो वाक्य हान, मैले भनेको छु हान गोली के छ होइन, देखिहाल्यो त, यत्रो देखियो यत्रो भोगियो होइन, किन कार्यकर्ता मात्रै मर्ने, अध्यक्ष मर्दा के हुन्छ? त्यसले गर्दाखेरि त्यस्तो एउटा अलिकति जुझारु किसिमले जाने लिडरसिप नभएपछि यिनीहरू बिग्रेका मातिएको। त्यही कारणले अब पहिले हामीले धरान अधिवेशनमा हामी टक्क जाउँ, हाम्रो वैधानिक पार्टी पनि हो, अब त्यसले गर्दाखेरि 5 वर्षमा अधिवेशन गर्नै पर्ने हुनाले त्यसलाई अधिवेशन सधिवेशन गरिसकौँ ओरौँ, टाटाटुटु मिलाउँ, त्यस पछाडि हामी सङ्गठन विस्तारमा जाउँ। त्यस पछाडि पुसको पहिलो हप्तादेखि सायद अलिकति काठमाडौँ एकछिन तातिँदै पनि छ, त पछि कुरा गरौँला। अनि त्यस पछाडि अनि हामी एकचोटि एउटा अलिकति रमझम नगरिकन अब गाउँ पस्नु अलिकति राम्रो हुँदैन नि त। रमझम भनेको त्यही हो, ठोकठाक होइन, मतलब शान्तिपूर्ण आन्दोलन त गर्न पाइयो नि त। अलिकति केही हुँदैन। काङ्ग्रेस र एमालेको त्यो केटाहरू हेर्नुहोस् त, भिजिलान्तेहरू त्यहाँ माइतीघर मण्डलामा निस्केर कतिवटा गाडी फुटाउँछ, अरू ठाउँ गर्नु सक्दैन है फेरि तिनीहरूले। गर्ने माइतीघर मण्डला विराटनगरमा गरोस् त, इटरीमा गरोस् त, उतातिर हाम्रोतिर गरोस् त, बाहिरतिर गरोस् त, केही गर्न सक्ने होइन। यहाँ जम्मा भएका छन् 600-700 जना केटाहरू राखेको हुन्छन्, त्यसले सरकारी गाडी तोडफोड गरिन्छ, 5-7वटा गाडी जलाइदिन्छ। पुलिससँग अघि सेटिङ हुन्छ उनीहरूको, आज मलाई म हिट हुनु छ त्यसले आज मलाई पक्रिनु है भनेर अघि पुलिससँग मिलाएको हुन्छ। उनीहरू त सेटिङ गरी गरी पक्राउ गर्ने हो, कसलाई हिट हुनुपर्ने छ नि, आज उसलाई नपक्रिनु मलाई पक्रिनु भन्ने उनीहरूको सेटिङ हुन्छ पुलिससँग होइन। अनि त्यहाँदेखि ऊ हिट भयो, अनि मलाई नछोड्नु है 4-5 दिन 10 दिनसम्म, किनभने हिट हुनु छ नि त। सबै यिनीहरू सेटिङबाट यिनीहरू चलिरहेछ। यसलाई तोड्नुपर्छ, हामीले यसलाई तोड्नुपर्छ र हाम्रो यो प्रान्तीय मञ्चलाई हामी सशक्त बनाऊँ, अगाडि बनाऊँ। तामाङ सालिङमा धेरै सम्भावनाहरू छ, शेर्पामा धेरै सम्भावनाहरू छ, अवरोधहरू पनि छ फेरि होइन, अवरोधहरू पनि धेरै छन्। अवरोध अरू छैन फेरि, हाम्रै मान्छेहरू छन्, 2-4 पैसाको लोभमा, पदको लोभमा हाम्रै मान्छेहरू छन्। त्यस कारणले गर्दा यसलाई हामीले चिर्न जरुरी छ होइन, जरुरी छ। समग्र एउटा अब हामीले नगर्ने हो भने अलिकति अहिलेसम्म भाषा बचाएको भनेको शेर्पा र तामाङले हो। राईहरूको क्रमशः यङ जेनेरेसनले भाषा बोल्दैन। लिम्बूले अलिकति बचाएको थियो हिजो अस्तिसम्म, अहिले लिम्बू कम्प्लिट अहिलेको जेनेरेसनले लिम्बूको जनसङ्ख्या भाषा बिर्सिसक्यो। अलिकति भाषा बचाएको थियो तपाईँको नेवारहरूले, अहिलेको पुस्ताले पुरै नेवार भाषा बोल्दै बोल्दैन। हामी त अबको पनि केही गरेनौँ भने त नि यो लोकसेवा आयोगमा हाम्रो आदिवासीको भाषाहरू बाट परीक्षा दिन पाउने भन्ने यदि हामीले त्यो नियमको लागि हामीले गरेनौँ भने मलाई लाग्छ 5-7 वर्ष 8 वर्ष पछाडि यी हाम्रा भाषाहरू त सबै म्युजियममा पुगिसकेको हुनेछ, सब म्युजियममा पुगिसकेको हुनेछ, सबै कहाँ कहाँ पुगिसकेको हुनेछ। बुझ्नु भएन? उनीहरू एकदमै त्यो जुन अहिलेको यो पर्वतीय भाषालाई लागू गर्नको लागि यति धेरै यति धेरै यति धेरै षड्यन्त्र, ट्रिक, उपट्रिक, योजना, उपयोजना सबै उनीहरूले लगाइराखेको छ क्या। उनीहरूले सबै उनीहरूको दिमागमा चाहिँ लगाइराखेको छ। अब तर यसलाई कडा गरी टक्कर दिने एउटा सङ्गठन थिएन हिजोसम्म। अब हामी जुन अब जाँदैछौँ, हामी चाहिँ एउटा उजागर हुँदै जाँदैछौँ। हाम्रो एकदम तपाईँ यहाँ भित्र छिर्नु भएपछि यसको फरक छ, मजा छ यसमा। हामी सत्तामै नपुग्दा पनि ल, हामी सत्तामा त पुगेका छैनौँ, तर लिम्बुवान लिम्बुवान भनेपछि आज त्यहाँदेखि यहाँसम्म त हामीले सबैले चिन्ने बनायौँ। अब हामी सत्तामा पुगेका छैनौँ, तपाईँले शेर्पा प्रान्त भनेर साथीभाइबाट पनि त्यसरी जबरजस्ती लानुपर्छ। ल तासीदेलले जय शेर्पा प्रान्त के छ हौ भनेर फोन गर्नुपर्छ आफ्नो आमा बुवा दाजुभाइलाई, जय तामाङ सालिङ है सोल्टिनी भन्नै पर्छ क्या, सोल्टी भन्ने जबरजस्ती लाने हो क्या यो कुरालाई। नभए काङ्ग्रेसले लगिदिँदैन, कम्युनिस्टले लगिदिँदैन, माओवादीले लगिदिँदैन। हेर्नुहोस्, लाल सलामले खायो हाम्रो सबै चिज, जय नेपालले खायो क्या सबै। त्यो जय नेपालको त्यो आहालमा, त्यो लाल सलामको आहालमा हाम्रो सबै तामाङ सालिङ, लिम्बुवान, शेर्पा, तासीदेलले, लासो फ्याफुल्ला सबै त्यहाँभित्र चाहिँ उनीहरूले चाहिँ सबै उनीहरूले डढाएर खाइसक्यो हाम्रो मान्छेले। त्यसैले गर्दा हामीले जबरजस्ती यो कुरालाई बाहिर लाने हो, यो स्थापित भएर छोड्छ। यहाँभित्र त यति दर्शन छ, यति 15 दिनसम्म कुरा गर्दा पनि, जसो यहाँ गुरुहरूले बुद्ध धर्मको बारेमा कुरा गर्नु थाल्दा 15 दिन 15 रातमा पनि सिद्धिँदैन नि त। यो हाम्रो कुराहरूमा त्यति धेरै दर्शनहरू छ, हरेक कोणबाट हेर्दा किन तामाङ सालिङ भनेर हामी 50वटा संसारको विद्वानले काट्न नसक्ने शेर्पा प्रान्त नै किन होइन? तपाईँलाई भनौँ, सबै राजधानी तराईमा, 1 नम्बरको राजधानी सिमानामा, 2 नम्बरको राजधानी सिमानामा, 3 नम्बरको राजधानी तल हेटौडाको जङ्गलमा, 4 नम्बरको राजधानी तल बुटोलको जङ्गलमा, 5 नम्बर ए 4 नम्बरको माथि, 5 नम्बरको 6 नम्बर माथि हुम्ला जुम्लाबाट तल सुर्खेत, जहाँ काङ्ग्रेस र एमालेको ठुल्ठुलो घर छ। अब पर खसहरूको मेन बस्ती बाजुरा दार्चुला तल धनगढीमा, त्यो धनगढीबाट त यति नजिक छ, यति नजिक छ, मैले सबैभन्दा नजिक रहेछ त्यहाँ। एकपल्ट उफ्रिँदाखेरि सिमानामा आउँछ। 7वटा प्रदेशमा 6वटा राजधानी तराईमा लगेर यिनीहरूले हरामीहरूले राखेको छ। पहाड मर्यो, पहाड सुक्यो। भर्खरै हामीले यहाँबाट सुनकोशी ओखलढुङ्गा घुमेर आयौँ। अब 10+1 भयो भने के हुन्छ भन्दा 9वटा राजधानी पहाडमा आउँदैछ क्या। पहाडलाई बचाउँछ, हेटौडा होइन अबको राजधानी, यतै माथि पहाडमा हुनुपर्छ। बरु यो केन्द्र राजधानीको काम छैन, यो लगे हुन्छ तल जङ्गलमा, तल चितवनको जङ्गलमा लगे हुन्छ यो राजधानी। यो हामीलाई सोच्ने शोषक चुसक जुकाहरू बस्ने, बुर्जुवा भन्छ नि, बुर्जुवा भनेको जर्मनी भाषामा लामो जुका हो, त्यसलाई बुर्जुवा। यो बुर्जुवाहरू बस्ने, शोषकहरू बस्ने यो राजधानी तल यिनीहरूले चाहिँ कोशीको जङ्गलमा लगे पनि हुन्छ, चितवनको जङ्गलमा लगे पनि हुन्छ। यो केन्द्र भनेको चुस्ने हो, शोषक सामन्तीहरू बस्ने, आर्मी पुलिस र अदालतको भरमा तिनवटा चिजको हुन्छ यिनीहरूको, आर्मी पुलिस र अदालत तिनवटा चिजको यिनीहरू चाहिँ को आडमा हामीलाई चुस्ने केन्द्रीय राजधानी जङ्गलमा लैजाओस्, हेटौडाको जङ्गलमा, तर प्रान्तीय राजधानी कम्तीमा हामीलाई यहीँ माथि पहाडमा चाहिन्छ। अस्ति म युके जाँदाखेरि मान्छेले गाडी किनेर ल्यायो, आमामामा, यहाँ त्यो गाडी 3 करोड 4 करोड पर्छ, अनि कति पर्यो भनेको 40,000 अरे। 40,000मा ल्यान्ड रोभर गाडी मैले युकेमा साथीहरूले किनेको देखेँ। अरे अनि हामी नेपाली के भएर गरिब भएको? त्यस्ता 40,000 त हाम्रा आमा दिदीबहिनीहरूले खसी सुँगुर बेचेर कुखुरा बेचेर 40,000 निकालिदिन्छ। अनि के चाहिँ रहेछ भन्दाखेरि त पैसा नभएर हामी गरिब भएका होइन रहेछौँ, पैसा सानो भएर चाहिँ गरिब भएका रहेछौँ नि त, होइन? सानो भएर त्यो कुरा बुझ्नु पर्यो। पहाडमा हामी जग्गा नभएर होइन, जग्गाको मूल्याङ्कन नभएर चाहिँ हामी गरिब भएका रहेछौँ नि त। अब यहाँ काठमाडौँको यत्रो जग्गा राख्दा 1 करोड निस्किने होइन, हाम्रो सिन्धुपाल्चोक हाम्रो उता सोलुको 1 बिघा 2 बिघा जग्गा राख्दा पनि 5,000 पनि निस्किँदैन। अनि तर राजधानी सोलुमा लग्यो भने, राजधानी सिन्धुपाल्चोकमा लग्यो भने त्यो हाम्रो 1 बिघाले त त्यहाँ त के हुन्छ, 10 करोड पैसा निस्किन्छ ब्याङ्कबाट। अनि 10 करोड पैसा हाम्रो याङ्जी बहिनीहरूले खेलाउनु पाउनु भने के हुन्छ, यो काठमाडौँ उहाँले हल्लाइदिनुहुन्छ। हो नि त, वास्तवमा त्यो रहेछ नि त कुरा। त्यस कारणले गर्दा हामी साथी हो त्यसै गरिब भएको होइन, पैसा नभएर होइन, जग्गा नभएर होइन, मूल्याङ्कन नभएर। किन मूल्याङ्कन भएन भन्दा राजधानी त्यहाँ राखेन, राजनीतिक।
गगन थापा, सगन थापा, यी के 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 के, यी राजेन्द्र लिङ्देन फिङदेनहरूले हामीलाई, कमल थापा, यी ईश्वर बराल फरालहरूले हामीलाई सिकाउनु पर्दैन। हामीले सबै कुरा बुझ्यौँ। त्यही त अघि मैले भन्दैछु, एनआरको कुन कलेजोमा हान्दा एनआरको वारपार हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ क्या मित्रहरू। तपाईँ ढुक्क हुनुहोस्, पुरा एउटा विश्व दृष्टिकोण छ हामीसँग, पुरा एउटा कसरी कदेखि ज्ञासम्म नेपाल कसरी चेन्ज हुन्छ, सबैलाई मुक्ति गरेर पनि 15 वर्षमा नेपाललाई कसरी चीन र भारतसम्म पुर्याउन सकिन्छ भन्नेसम्म पनि हामीलाई आइडिया आइसक्यो अब। त्यसै तपाईँहरू अलिकति पनि दायाँ बायाँ नगरिकन आउनुहोस्। र फेरि पनि म लास्टमा नयाँ कमिटीका अध्यक्ष हाम्रो अत्यन्त एउटा पहिचानवादी जुझारु मिङमार लामाजी मार्फत सम्पूर्ण नव कमिटीलाई र हिजो भेलीको कमिटीलाई र अस्ति 11 गतेको आदरणीय हाम्रो टेन्जी सरको अध्यक्षताको शेर्पा कमिटीलाई म समग्रमा धेरै धेरै बधाई दिन चाहन्छु। र यहाँहरू सबैसँग 26 र 27 गते धरानमा हामी ऐतिहासिक रूपमा हाम्रो भेटघाट हुनेछ, छलफल भएर एउटा नयाँ किसिमले हामी अगाडि जानेछौँ। र धरानमा यहाँहरू सबैको प्रान्तीय समितिलाई र भेली कमिटीका साथीहरूलाई हार्दिक निम्तो सहित शुभकामना सहित म बिदा हुन चाहन्छु। जय तामाङ सालिङ, जय शेर्पा, जय लिम्बुवान, जय खम्बुवान, जय 10+1, जय दलित, जय किसान। हस् त, सेवा नमस्कार।